नमस्ते नमस्ते आदरणीय मित्र, आज तपाईलाई दुवै हात जोडेर यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। म तपाईलाई धन्यवाद दिन चाहन्छु कि तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो अगाडि आएर बस्नु भएको छ। म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि तपाईको जीवनमा यो 15 मिनट र ठुलो आशिषको कारण बनेर आउनेछ। ईश्वरसँग तपाई के माग्नुहुन्छ, कुन कुराको निम्ति प्रार्थना गर्नुहुन्छ, तपाईको मनमा कस्तो आशा होला? ईश्वरबाट धेरै आशा राखेर प्रार्थना बिन्ती गर्दा पनि कहिलेकाहीँ जीवनमा आश्चर्य कर्म हुँदैन। किन हुन्छ यस्तो? यिनै विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रायोजित तपाईँको यो आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, सायद तपाईँले यो कार्यक्रम लामो समयदेखि धेरै रुचि राखेर सुन्दै आइराख्नु भएको छ होला। तर पनि आजसम्म यदि तपाईँले एउटा पनि पत्र लेख्नु भएको छैन भने म तपाईँसित दुवै हात जोडेर अनुरोध गर्न चाहन्छु कि कृपया तपाईँको मनमा भएका दुई चारवटा कुराहरू दुई चार लाइनमा मलाई अवश्य लेखेर पठाउनुहोस्। तपाईँका विचार, तपाईँको सुझावले मलाई यस कार्यक्रममा ठुलो प्रोत्साहन मिल्छ, साहस र ढाडस मिल्छ। म तपाईँलाई अग्रिम धन्यवाद दिन चाहन्छु। आज तपाईँले पक्कै एउटा निर्णय गर्नुभएको छ र मलाई पत्र लेख्न गइराख्नु भएको छ। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गर्नेछौँ।
हालेलुया होसन्ना आमेन। तिम्रो हृदयमा ओ मैच्याङ बासे सुबास छ, यो सन्देश सुनिदेऊ न।
अनन्त जीवन तिमीलाई मिल्छ, बुझिदेऊ न यो वरदान, ओ च्याङ्बा बुझिदेऊ न यो वरदान।
तिम्रो हृदयमा ओ मैच्याङ बासे सुबास छ, यो सन्देश सुनिदेऊ न।
अनन्त जीवन तिमीलाई मिल्छ, बुझिदेऊ न यो वरदान, ओ च्याङ्बा बुझिदेऊ न यो वरदान।
पापमय जीवन आज नै त्याग, नत्र जीवन नरकमा जानेछ।
प्रभु ख्रीष्टलाई ग्रहण गरे पाप तिम्रो क्षमा हुनेछ, पाप तिम्रो क्षमा हुनेछ।
मृत्युलाई छाडी ओ मैच्याङ जीवनमा आओ, येशूको बिन्ती छ। हजार वर्ष ख्रीष्टको राज्यमा तिमीलाई निम्तो छ, ओ च्याङ्बा तिमीलाई निम्तो छ।
बाइबलमा भजन सङ्ग्रह 78 को 40 र 41 पद म पढेर तपाईलाई सुनाउन चाहन्छु। कतिपल्ट तिनीहरू उजाड स्थानमा उहाँको विरुद्धमा बागी भए र मरुभूमिमा उहाँलाई दुखित तुल्याए र फेरि फर्केर तिनीहरूले परमेश्वरको परीक्षा गरे र इजरायलका पवित्र जनलाई झोंक उठाए। फेरि 17 देखि 19 पदमा यसरी लेखिएको छ, तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले कि परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? परमेश्वरका प्रजा इजरायलीहरूलाई मिश्र देशको आफ्नो पुरानो दासत्वबाट मोसाको नेतृत्वमा निकालेर ल्याइएको थियो। परमेश्वरले नै तिनीहरूलाई त्यहाँबाट निकाल्नु भएको थियो। तिनीहरूले परमप्रभु परमेश्वरका ठूला ठूला आश्चर्य कर्महरू आफ्नै आँखाले देखेका थिए, जीवनमा अनुभव र स्पर्श गरेका थिए। परमेश्वरले इजरायलीहरूका शत्रु मिश्रीहरूलाई नाश पार्नु भएको घटना पनि तिनीहरूले आफ्नै आँखाले देखेका थिए। परमप्रभु परमेश्वरले लाल समुद्रलाई दुई भाग पार्नु भएको घटना तिनीहरूले देखेका थिए र त्यो घटनामा उनीहरू सहभागी थिए। परमेश्वरले धेरैवटा विपत्तिहरूबाट रक्षा गरेर तिनीहरूलाई अघि बढाउनु भएको थियो, तर पनि तिनीहरू परमेश्वरप्रति धन्यवादी भएनन्। तिनीहरू परमेश्वरको विरुद्धमा गनगनाए, परमेश्वरको परीक्षा गरे, उहाँमाथि अविश्वास गरे। आफ्नो मुखको बोली वचनद्वारा तिनीहरूले परमेश्वरलाई दुखी तुल्याए। तिनीहरूको सबैभन्दा ठूलो पाप के थियो? अविश्वास। अविश्वास र हृदयको कठोरताको कारण तिनीहरूले परमेश्वरको शक्तिलाई रोके, परमेश्वरको हातलाई बन्धनमा पारे। इजरायलीहरू पनि हामी जस्तै मानिसहरू थिए। एउटा प्रश्न हाम्रो मनमा उत्पन्न हुन्छ यहाँ कि इजरायलको इतिहासमा लेखिएका घटनाहरू बाइबलमा किन लेखिए? तपाईलाई थाहा छ किन इजरायलीहरूको घटना बाइबलमा लेखियो? सुन्नुहोस्, हामीलाई शिक्षा र उदाहरण दिनको निम्ति, हामीलाई चेतावनी दिनको निम्ति यी लेखिएका हुन्। इजरायलीहरूले जुन आशिष पाए, जुन श्राप तिनीहरूले भोगे, ती दुवै कुराले हामीलाई शिक्षा दिन्छ। ती पढेर हामी शिक्षा पाउँछौँ, होइन र? अर्को एउटा प्रश्न तपाईँको मनमा उत्पन्न हुन सक्छ कि माटोले बनेको मानिसले सर्वशक्तिमान परमेश्वरको हातलाई रोक्न सक्छ? यसको जवाब हामी प्रभु येशूको जीवनको चरित्रमा देख्न सक्छौँ। येशू परमेश्वरका पुत्र हुनुहुन्थ्यो। उहाँले विभिन्न शक्तिका कार्यहरू गर्नुभयो, आश्चर्य कर्म गर्नुभयो, रोगी बिमारीहरूलाई निको पार्नुभयो, अन्धाहरूलाई दृष्टि दिनुभयो, दुष्ट आत्मा लागेका मानिसहरूलाई त्यसबाट छुटकारा दिनुभयो, मरेका व्यक्तिहरूलाई फेरि जीवित पार्नुभयो। तर जब उहाँ नासरतमा आउनुभयो तब उहाँले कुनै विशेष आश्चर्य कर्म गर्न सक्नु भएन। किन? किन त्यस ठाउँमा उहाँले आश्चर्य कर्म गर्न सक्नु भएन? मर्कुस 6 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, र तिनीहरूको अविश्वासले गर्दा उहाँ छक्क पर्नुभयो। उहाँ गाउँ हुँदो सिकाउँदै डुल्नुभयो। नासरतका मानिसहरूको अविश्वासको कारण त्यस ठाउँमा कुनै आश्चर्य कर्म र शक्तिका सामर्थ्यका कामहरू हुन सकेनन्। नासरतका मानिसहरूको अविश्वासले येशू ख्रीष्टको हात बाँधिदियो, उहाँलाई सीमित तुल्यायो। तिनीहरूले उहाँलाई मौका दिएनन्। लेखिएको छ कि तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। उजाड स्थानमा इजरायलीहरूले पनि ठिक त्यस्तै गरेका थिए। तिनीहरूले परमप्रभुमा विश्वास गरेनन्, उहाँलाई सीमित तुल्याए, उहाँका हातहरू बाँधिदिए। विगत दिनहरूमा तिनीहरूले परमप्रभु परमेश्वरले गर्नुभएका धेरैवटा आश्चर्य कर्महरू देखेका थिए। परमेश्वरको महान शक्ति, सामर्थ्य, प्रेम र भलाइ हजार पल्ट देखेका थिए, तर तिनीहरूको हृदयका सोच राम्रो थिएन। हृदयको गलत सोच विचारको कारण तिनीहरूले पाप गरे। अविश्वासद्वारा आफ्नो मन कठोर बनाए। तिनीहरूले परमेश्वरको कृपालाई भुले, परमेश्वरको शक्तिलाई भुले अनि उहाँमाथि अविश्वास गर्दै यसो भने, के परमेश्वरले उजाड स्थानमा खानेकुरा दिन सक्नुहुन्छ र? मुखको अविश्वासद्वारा तिनीहरूले परमेश्वरको वचनलाई अस्वीकार गरे।
यसै कारण परमप्रभु परमेश्वरले यशैया अगमवक्ताको मुखबाट यसो भन्नुभयो, जबसम्म परमप्रभुलाई पाउन सकिन्छ उहाँलाई खोज, जबसम्म परमप्रभुलाई प्राप्त गर्न सकिन्छ खोज, जबसम्म उहाँ नजिक हुनुहुन्छ उहाँलाई पुकार। दुष्ट मानिसहरूले आफ्नो सोच विचार र अधर्मी मानिसहरूले आफ्नो दुष्ट चाल त्यागेर परमप्रभु परमेश्वरतर्फ फर्कोस्, अनि उहाँले तिनीहरूमाथि दया गर्नुहुनेछ अनि तिनीहरूका पाप क्षमा गर्नुहुनेछ। कति आशाको वचन यहाँ छ। त्यसपछि परमेश्वर अझै भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरा विचार तिमीहरूको विचारभन्दा अग्लो र महान छ। किनकि जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यसैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। संसारमा प्राय सबै कुरा परिवर्तन हुन्छ, तर परमेश्वरको वचन कहिले परिवर्तन हुँदैन। परमेश्वरको वचन तपाईँ र मेरो निम्ति पनि सत्य छ। परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरू आफ्ना सोच विचारहरू त्याग्छौ भने, आफ्ना दुष्ट चालबाट फर्कन्छौ र अधर्मका कामहरू त्याग्छौ भने म तिमीहरूको निम्ति आश्चर्य कर्म गर्नेछु। तिमीहरूले नसोचेका कामहरू म गर्नेछु, तिमीहरूलाई आशिष दिनेछु। मित्र, के तपाईँ परमेश्वरको निम्तोलाई स्वीकार गर्न तयार हुनुहुन्छ? यो जीवन तपाईँको हो। यस सुन्दर जीवनको भविष्यको निम्ति निर्णय लिने जिम्मेवारी पनि तपाईँकै हो। याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। यो जीवन अर्थपूर्ण बनोस्, यो जीवन प्रशस्तताको जीवन बनोस्, यही नै परमेश्वर चाहना गर्नुहुन्छ। हार खाएर एउटा कुनामा लडेको वा निराशामा एउटा खाडलमा परेको जस्तो व्यक्ति तपाईँ नबन्नुहोस्। आफ्नो हात माथि गर्नुहोस्, तपाईँका विचारहरू माथि उठाउनुहोस्, माथि हेर्नुहोस्। परमेश्वरले तपाईँलाई सम्हाल्न चाहनुहुन्छ, आफ्नो अँगालोमा लिन चाहनुहुन्छ र एउटा नयाँ जीवनको बाटोमा डोर्याउन चाहनुहुन्छ। जीवन तपाईँको, निर्णय पनि तपाईँकै होस्। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुरा सुनेर तपाईँको मनमा कति च्वास्स पोल्यो, कुनै नकारात्मक विचारहरू तपाईँको हृदयमा आए वा तपाईँ प्रभु येशूको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई लेख्न सक्नुहुनेछ। म तपाईँलाई अवश्य नै जवाब दिनेछु। याद राख्नुहोस्, यस कार्यक्रममा तपाईँलाई सदैव हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्।